सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ भ्लगमा है त। गाडीभित्र बसौँ, बाहिर सोर सराबा छ फर्स्ट अफ अल। अनि सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा होइन। अब धेरै भयो भ्लग नबनाएको, अनि भाइ कहाँ हरायो भनेर बसिरहनु भयो होला। भाइ चाहिँ आजकल नाइट चलाइरहेछ, नाइट पनि फेरि ड्याडीको गाडी चलाइरहेछ है। अनि आफ्नो गाडी चाहिँ के भयो भन्नुहुन्छ भने आफ्नो गाडी चाहिँ मैले टु ह्यान्ड दिएको छु, डे नाइटै भाडामा दिएको छु अहिले। अनि चाँडै नै गाडी किन्नेवाला छु है अब म। तर म अझै पनि दोधारमा छु, जेएमइबी किनौँ कि टाटा किनौँ होइन। अब जेएमइबीको पछि पार्ट्स पाइएला नपाइएला तनाव होइन। अब टाटाको फेरि अलिकति रेन्ज त अब नयाँ मोडलको त ठिकै छ, त्यही पनि जेएमइबीको रेन्ज चाहिँ राम्रो छ क्या। अनि गाडी पनि बवाल छ होइन। जेएमइबी कुन लिउँ कुन लिउँ तनाव, तर जेएमइबी नै लिने सोच छ। त्यही पनि अझै पनि मन दोधारमा छ क्या मेरो, के गरौँ के गरौँ होइन, अलिकति दोमन भइरहेछ। तर म गाडी चाहिँ खोज्दैछु है, फेरि जेएमइबी नै खोज्दैछु खोज्नु चाहिँ। त्यही पनि तपाईँहरू अब सजेसन दिनु होला। यो चाहिँ यसो छोटो मिठो भ्लग, अब धेरै भ्लग नबनाएको, बनाउँदै नबनाउनु भन्दा केही न केही भयो भने बनाऊँ भनेर बनाउँदैछु होइन। अनि अहिलेलाई चाहिँ ड्याडी गाडी चलाइरहेको छु। अब एक दुई टिप गरेर मम्मी लिन जानुपर्छ, मम्मीलाई घर पुऱ्याइदिनुपर्छ। के गर्नु, पसल लिएर आइ, पसलमा हुनुहुन्छ मम्मी। अनि यसो अहिलेलाई चाहिँ अब यसो तेल हालेर आफूलाई अलिअलि खर्चको लागि भए पनि म निस्किएको छु होइन। कति टिप राखौँ, 4 टिप मात्र राखौँ यार, भ्याइँदैन फेरि धेरै टिप होइन। याङ्गो गरौँ। अनि ओहो यो टिप कहाँको रत्न, ओहो राम्रो आएको थियो त यार, कस्तो राम्रो रेट उठिरहेको रहेछ। ल कहाँको टिप लाग्छ हेरौँ साथीहरू है त। अनि अहिले चाहिँ ड्याडी गाडी चलाएर चाहिँ थाहा पाइहाल्नुभयो, मेरो गाडी चाहिँ टु ह्यान्ड दिएको छु अहिले। दिउँसो जुन दाइले चलाउनुहुन्थ्यो त्यो दाइले चलाउनुहुन्छ, बेलुका चाहिँ मेरो साथीलाई दिएको छु, एउटा लोकेन्द्र भन्ने साथीलाई, तपाईँहरूले चिन्नुहुन्छ होला, नचिन्नेलाई म अहिले एकछिनमा देखाउँछु है त। जस मेरो पहिलादेखि भ्लग हेर्नु हुने, रेगुलर भ्लग हुने। ओहो हो हो हो, कहाँ हो यो? यो त जानै पर्छ यार। 917को टिप छ यार यहाँमा डेलिभरी। तर सामान चाहिँ के हो, 2 किलोमिटर लिन जानुपर्ने छ, बोनी नै 900को भयो त के चाहियो। ओ my God, wow भने किलोमिटर चाहिँ कति हो, उठाइहाल्यो साथीहरू, उठाउँ। ए अँ कल गरौँ है फर्स्टमा, अरू भने त्यस्तै हो, कल गरौँ। तेरे इश्क ने साथिया। किड्स प्यालेस के स्कुलको हो क्या हो?
हेलो।
हेलो हजुर, लोकेसनमै हुनुहुन्छ?
हजुर, एनबिटिसी अगाडि गेटमा आएर कल गर्नु नि है।
एनबिटिसी के सामान लानुपर्ने हो?
हजुर हो।
सामान कति छ?
सामान त 10 केजी पनि छैन, 5 केजी होला।
सामान मात्र लानुपर्ने हो?
हजुर हो।
ए ल, एनबिटिसीको गेटै अगाडि आउनु पऱ्यो होइन त। ल म आएर कल गर्छु है। ल ओके। ल साथीहरू, मान्छे होइन सामान मात्र 5 किलो पनि छैन रे फेरि सामान, के होला यस्तो? ए केही छैन। फेरि मलाई चाहिँ यो डेलिभरी टिपमा यति रमाइलो लाग्छ नि साथीहरू, आफ्नै तालमा हिँड्यो सर होइन, खाली खाली हिँडेर पैसा आएको जस्तो लाग्छ कि त्यसमा चाहिँ। अनि अब अलिकति बाटो हुनेहरूले फेरि ट्याक्कै डेलिभरी पनि ल्याए हुन्छ, डिक्कीमा हाल्छन्, अनि उतै उतैको टिप पनि खोजेर लान्छन्। मलाई चाहिँ ढिला गरिदिन मन लाग्दैन कि अब होइन, मान्छेलाई हतार भएर सामान पठाएको हुन्छ। 917 देखाइरहेको छ cash payment of for delivery होइन। कति किलोमिटर छ यो, मैले ट्याक्कै एक्ज्याक्टली कहाँ चाहिँ मैले हेर्दै नहेरी उठाएँ होइन। बुढा नीलकण्ठ मेन बाटोमै रहेछ, ए चप्पलीतिर रहेछ। अनि यहाँबाट चाहिँ भित्रको बाटो जानुपर्छ क्या, जाम परिन्छ जस्तो छ साथीहरू है। फर्काएर ल पहिला प्यासेन्जर पिक गर्न जाउँ, अनि त्यसपछि यो टिप पुऱ्याएपछि अथवा बाटोमा कहिले हुन्छ भ्लग कन्टिन्यू हेर्नु होला। खुल्यो क्या? ए खुल्यो खुल्यो, ल साथीहरू खुल्लो गाइज। साथीहरू ट्याक्क लाएर फर्स्ट टिप पनि पुऱ्याइयो है, जाम पर्दा पर्दा है, पानी परेर हेर्नु न यहाँ पुरै पानी परेको छ, जाम पर्दा पर्दा बल्ल तल्ल पुऱ्याइयो। अब ट्याक्क लाएर गाडी घुमाउँ। पेमेन्ट चाहिँ उताबाट क्युआरमा भइसकेको थियो, यो डेलिभरी कन्फर्म गरिदिउँ। अब अर्को एउटा राइड लिएर जाउँ तलतिर मम्मी लिने ठाउँमा। 6:55 भइसक्यो, 7:30 8 बजीभित्र म पसल पुग्नुपर्छ, त्यही भएर अब एउटा राइड लिएर जाउँ होइन। के देख्दिनँ त के हो अन्धकार साथीहरू, लौ न।
कहाँ गयो गाडी रे के हल्का जोक हानिदिएको हो गाइस। अनि यो फर्स्ट ट्रिप 920 रुपियाँको भएको थियो, गाडी 16 किलोमिटर कुद्यो। के गर्नु, सानो सानो टिप हान्यो भने फाइदा हुन्थ्यो कहिलेकाहीँ चाहिँ। अब यो त्यस्तै हो है। अब ट्याक्क लाएर अरू ट्रिप हेरौँ। पर्पल जोन त पर्पल जोनै होला यता पनि होइन। एक्सक्युज मी, अलि पर पर जाउँ त। आमामामामा आहै भन भन साथी हो, पख्नु न साथीहरू। अहिलेको भ्लग जस्तो पाए त्यस्तो भए पनि होइन, जस्तो भए पनि बिस्तारै यस्तो बबालवाला भ्लग आउँछ नि। 360 क्यामेरा पनि छ नि त अहिले मसँग। अहिले राति खासै क्वालिटी दिँदैन, त्यही पनि यहाँ अब यहाँ सेटअप गरेर बस्नुभन्दा एकैतालि अब गाडी किनेपछि होइन च्याट्ट लाएर बबाल बबाल भ्लग आउनेवाला छ है त। अब ट्याक्क लाएर यहाँ साइडमा बस्छौँ, एउटा राइड खोजौँ। पानी परिरहेछ है अहिले, अझै अलिकति कम भयो है। कत्रो पानी परेको साथीहरू यार, आमामा गराङ राङ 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 है, खतरा पऱ्यो नि पानी। यो किन राइड आएन, आउन हजुर। यिनीहरूलाई उडाइदिउँ एकचोटि। तेरे इश्क ने साथिया मेरा हाल क्या कर दिया। गो अफलाइन बसौँ एकचोटि होइन, अनि एकचोटि अनलाइन बसौँ। तलतिर जाने एउटा टिप लाग्यो हुन्थ्यो भनेको, खै के छ जोन? ए जोनभन्दा अलि मासतिर आएछु म। इनड्राइभमा के छ हालत? इनड्राइभमा नि खासै टिप त छैन त। यो कहाँ हो? यो 700को यो ललितपुरतिर जाने, उताबाट आउनु भ्याउँदैन, गाह्रो छ नि मलाई आजकल, के गर्नु र। ए है ल ल ल ल, खै त। ल अब यसो एकछिन टिप हेरौँ साथीहरू, कहाँको लाग्छ होइन, टिप गरौँ। म अहिले भन्ने नै छु, भिडियो कन्टिन्यू हेर्नु होला है त। अब यस्तै चाहिँ धेरै भ्लग नबनाएको, भ्लग बनाउनै नि बिर्सी कि क्या हो जस्तो लागेको थियो, धन्न बिर्सेको रहेनछ। अन्त के गर्नुपर्छ र भ्लग बनाउनुलाई होइन साथीहरू, ट्याक्कै क्यामेरा राख्यो, बोल्यो गुटुङटुङ, जे बोल्न मन लाग्छ होइन। अब कमाइ भने त्यस्तै हो, आजकल मेरो खासै छैन कमाइ। यसो तेल हालेर 1000-1500 आफूलाई बचे पुग्छ भने यसरी इनफ पारामा हिँडेको छु म। पकेट मनी पैसै कमाउन गाह्रो गाह्रो भन्नाले अब यस्तो भट्टाभट्टी भन्यो भने त खाना खान्जेलसम्ममा 12 बजे खाना खाने भेटिन्छ साथीहरू। 12 बजीसम्म केटाहरूले 3500, 4000, 5000, 6000, केटाहरूको अब 3-4 हजार माथि नै कमाउन्छन्, 3000 माथि। अब म चाहिँ अब एक दुई टिप हानेर मम्मी लिन जानुपर्ने हुन्छ। मम्मीलाई पुऱ्याउँदाखेरि 9:30, 9, 9:30 बजिसक्छ। अनि उताबाट टिप खोज्नु पऱ्यो, कहिले टिप पाउनु होइन। त्यही भएर अहिले अलिक खासै मैले कमाएँ होइन। अब गाडी किनेपछि भटाभट गर्नुपर्छ। अलिकति तल गएर बस्नु पऱ्यो जोनतिर है, अलिक तल तल सरौँ क्या हो। अब यो बुढा नीलकण्ठ मासतिर त नजाउँ। ल साथीहरू है त, भिडियो कन्टिन्यू हेर्नु होला। अहिलेलाई म राइड हेर्छु भट्टाभट कहाँको लाग्छ। त्यो नि बुढा नीलकण्ठ नजानी नजानी, ओहो जान हुँदैन। साथीहरू म यहाँ ट्याक्क बसिरहेको थिएँ होइन, अनि क्या मिठो टिप लाग्यो कि मलाई एउटा 492, 500 भनौँ न, 500को टिप लागेको छ। दरबारमार्ग जाने है त। खै त युटर्न गरौँ भनेको सकिँदैन कि क्या हो। आछु छु छु ना ना ना, ए त्यहाँनिर उतै जाने रहेछ, किन आउँदैन भन्छु त। त्यही साथीहरू दरबारमार्ग जाने टिप उठेको छ 500 रुपियाँको होइन। अब आफूले जानुपर्ने लैनचौर, लैनचौर जानुपर्ने, अनि काइता भयो नि त। के हो ल उल्टो चाहिँ आएँ क्या हो म, यतै होइन, यतै हो, कहाँ उल्टो आउँछु यार। मान्छे चाहिँ 2 किलोमिटर टाढा जानुपर्ने छ लिनलाई। ल साँच्चै उल्टो चाहिँ हिँडे हो क्या हो म, आच्याले हो। ए उल्टो हिँड्दा रहेछ नि त साथीहरू, तलतिर जानुपर्ने रहेछ। बेकार युटर्न गरेको। म्यापले पनि कहिलेकाहीँ झुकाउँछ कि तल हो कि माथि नै थाहा हुँदैन, यस्तो पो हुन्छ त कहिलेकाहीँ। ला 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 ला। ल साथीहरू अब फर्स्टमा प्यासेन्जर लिन जाउँ।
यो टिप पुऱ्याइदिउँ, त्यसपछि मम्मीलाई घर पुऱ्याइदिएपछि कहाँ कहाँको टिप लिएर जान्छु, के के गर्छु भन्ने नै छु। भिडियो कन्टिन्यू हेर्नु होला है त। अहिलेलाई चाहिँ रफ्तार पारामा हिँडेँ म। साथीहरू अहिले चाहिँ म यहाँ डल्लुतिर छु है। अनि मम्मीलाई छोडिदिएर एउटा टिप गरेँ मैले 500 रुपियाँको, उता गैरीधार लिएर गएँ ए याङ्गो। अनि त्यहाँबाट एउटा 200को टिप लिएर यता ठमेल आएको थिएँ। ठमेल बस्दा बस्दा गरेर टिप नलाएर यहाँ एउटा याङ्गो उठाएको छु ललितपुरतिर जाने। टाइम भइसक्यो 10:30 बजिसक्यो है। आज चाहिँ जस हिजो अस्तिभन्दा अलिकति पैसा जस ठिकै कमाएको छु। यतिखेरसम्म कति कमाएँ अब यो टिप सुद्धा त्यही 2500 जति हुन्छ साथीहरू। अब प्यासेन्जर लिने ठाउँमा पुग्न लागेँ। अब यो कहाँ ठ्याक्कै लोकेसन पनि हेरेको छैन कि मैले, फेरि हावा अन्नधुन्न हान्दिएको हो। अब कहाँको रहेछ राइड हेरौँ, यो पुऱ्याउँ, त्यसपछि त्यहाँबाट कहाँको टिप लाग्छ। भिडियो कन्टिन्यू हेर्नु होला है त। बाटो गाडाङ गुडुङ छ, नोइजले केही सुनेको छैन होला खै। साथीहरू यो टिप चाहिँ नक्खुको रहेछ होइन, यो तल भैँसीपाटी जाने बाटोनिरको। अनि 420 रुपियाँको टिप थियो, 500 रुपियाँ दिनुभयो। अनि अहिले चाहिँ अर्को एउटा टिप लगाएँ है। लगभग लगभग यहाँ म 15-20 मिनट जति बसेँ। एउटा ठमेल जाने टिप लगाएर चाहिँ याङ्गोमै लिन जाँदैछु है त प्यासेन्जर। ट्याक्क लाएर यो ठमेलको टिप पुऱ्याउँ। कति उठाएको छ भाडा थाहा केही पनि थाहा छैन। यो कति उठाएको छ, त्यहाँबाट ठमेल पुऱ्याएपछि खाना खान जानुपर्ने हुन्छ है त। खाना खान जानुपर्ने हुन्छ। ट्याक्क लाएर 11 बज्यो, 12 बजीभित्र खाना खान पुग्ने हो क्या हाम्रो साथीहरूको प्लान चाहिँ। डेली हाम्रो डेली रुटिन चाहिँ त्यही हो, खाना खाने रुटिन होइन। अब ट्याक्क लाएर प्यासेन्जर लिन जाउँ यहाँबाट, लगभग अब 1 किलोमिटर टाढा हुनुहुन्छ है त। सो साथीहरू अहिले चाहिँ हामी सुकेधारातिर छौँ होइन। ट्याक्क चार भाइ, एउटा चाहिँ त्यहाँ उसमा गएछ। अनि हामी चाहिँ यहाँ यसो खाना खाना, मैले भनेको थिएँ नि अघि नै, खाना खाना भेट्ने ट्याक्क 12 बजे खानासाना खाएर एउटै गाडीमा यसो बसिरहेको छौँ एकछिन। अब अल्छी लाग्छ खाना खाएपछि। अनि मेरो गाडी चाहिँ यो अहिले मेरो गाडीमा छु होइन, यसले चलाइरहेको छ। यसलाई पहिला पहिला भ्लगमा देख्नुहुन्थ्यो होला तपाईँले। यता हेर्न, हेलो भन्दै।
हाम्रो नयाँ नयाँ ड्राइभर।
दिने पछि देखाउँछ यार।
दिनै पछि देखा छैन।
ड्राइभर ड्राइभर नभन्न त।
ड्राइभर कहिले भने मैले?
मेरो ड्राइभर भएन यसले।
अब गाडी चलाएपछि ड्राइभर त हो नि।
गाडी चलाइरहेछ भने ड्राइभर। अरे ल ल ल ल,
मेरो ड्राइभर हो ट्याक्सीको ड्राइभर भने कस्तो
ट्याक्सी ड्राइभर।
कस्तो यसले चलाइरहेको छ मेरो गाडी चाहिँ होइन।
हजुर हजुर।
अनि मेरो गाडी त्यहाँ छ अर्को। अनि अहिले चाहिँ खानासाना खाएर ट्याक्क लाएर बसिरहेछौँ। अब मैले त पैसा खासै कमाएन साथीहरू, त्यही हो लगभग लगभग 2500 जति कमाइयो होला, 2500 3000 जति कमाइयो होइन।
आम्मा,
अनि विनायकले कति कमायो?
मैले लगभग लगभग 5000 कमाएँ।
याङ्गो मात्र होइन त, अनि कसले सक्नु।
याङ्गो मात्रै। 12 बजीसम्म याङ्गो, त्यहाँबाट इनड्राइभ।
ओइ तैँले कति कमाइस् है टाम्न?
एउटा इनड्राइभ गरेँ, अर्को अरू सबै याङ्गो गरेँ होइन, त्यही 5000, त्यही 5।
कति कमाइस् तैँले? पुरपुरा हात लाएर नबस्न। 5000 कमाइस् है।
आज किन 5000 कमायो भने पानी परेको थियो नि त आज।
पानी परेर साथीहरू, फेरि पानी नपरे पनि कमाइन्छ कहिले काहीँ चाहिँ भन्न सकिँदैन।
पानी सानी परेको थियो।
ल जस खाना खान्जेलसम्म नर्मल्ली 3000 3500 चाहिँ कमाइरहेको हुन्छन् केटाहरूले,
3500, 4000।
जे थोरै कुरा र धेरै ए के थोरै 94 बुढी छ है।
3500 4000। अनि त्यही हो, अब यहाँ एकछिन बसौँ, टिपसिप गरियो भने गरियो। अहिले फेरि एकछिन निन्द्रा लाग्यो भने म चाहिँ गाडीमै सुत्ने मानिस छ मेरो चाहिँ, बिहानी पख टिप लाग्छ के गर्छ। अहिले टिप गरियो भने गरियो देखाउने नै छु, गरेन भने अब के हुन्छ त्यही हुन्छ होइन।
हो नि।
हो राख
त्यही हो साथीहरू। अब
के भन्नु छ त अरू? आफ्नो भ्लगमा आफै
राख,
अरू भनेको त्यही हो, लाइक गर्नु, कमेन्ट गर्नु,
सपोर्ट गर्दै गर्नु।
फोन काट,
अनि
फोन काट्न छिटो।
फोन काट।
अँ भिडियो अफ गर्न किन बोलिरह?
कसलाई फोन गरिरहेको त? तँलाई चाहिँ के भयो मैले भ्लग बनाएको?
भ्लग बनाउँदा त्यसरी बनाउनु त अलि मजाले बनाउन। हेलो हेलो साथीहरू, welcome to खै के अरे के अनि मेरो भ्लगमा स्वागत छ हजुरहरूलाई।
Welcome to मेरो भ्लगमा अरे। साथीहरू है, खाना खाएर यहाँ अक्क मक्क परेर यहाँ गुप्प परेर बसेको छु कि म खासै बोल्न मन नलाएर।
Welcome to my new vlog.
अनि यसले चाहिँ जस कडा भन्छ, एउटा दुईवटा लाइन भन्छ।
उता जा,
तेरो गाउँमा के हुन्थ्यो रे भन्छ नि बेला बेला।
के भन्छ
यता हेरेर भन न।
यता हेर त,
ल,
केही पनि हुँदैन मेरो गाउँमा। महाशयले बौला
ल के भन्छ,
यता हेर्देऊ न एकचोटि।
यता हेर्दै न के हाँसी देखिया छौ तिमी। ओ लोकु
ल्याङ नगर्न उता जान।
यता हेर न एकचोटि,
पानी छ, खाने पानी ले।
हेर्न यता भने
यो भिडियो हेर्न दिएन हौ।
यसलाई त यता हेर्छस् कि हेर्दैनस्?
ऊ आफ्नै दुनियाँमा बिजी छ।
ल अन्डा फुटे जसरी फुट्छ भनेर हेरेर बसेर रहेछ। अಯ್या विनायकजी चाहिँ यहाँ टिभी हेर्दै हुनुहुन्छ होइन?
म त बस्ने मान्छे नै होइन, भागिहाल्ने हो म त। म त रातभरि कुद्ने मान्छे हो।
अनि हेर्नु न, रातभरि भागेको त छैन अनुहार।
रातैभरि भागे जस्तो छ कि भगा जस्तो छ।
त्यही हो साथीहरू, अब भ्लग यस्तै हो होइन। खाना खाएको अल्छी लाग्यो क्या।
नाइटमा यस्तै हो कि खेले खेले जस्तै हुन्छ, पैसा नि कमाइन्छ।
के हो के हो खै, म त आज चाहिँ धेरै पछि 3000 कमाएँ है मैले। न त नाइटमा मैले पैसै कमाएँ नि साथीहरू, कामै गर्न मन नलाग्ने, के हो के हो दिक्क लाग्दो होइन।
आधा रात त भयो नि बल्ल, 12 बज्यो, अब अझै 4-5 घन्टा बाँकी छ। 4-5 घन्टामा अर्को 2-3 हजार कमाइहालिन्छ नि।
काम गरेर त कमाइन्छ, टिप लगायो भने।
खट्नु पऱ्यो क्या, यसरी अल्छी गरेर सुत्नु भएन सरोज जसरी।
हो गाइज, मजाले सुत्नु भएन, उठ्नु पर्यो, भाग्नु पर्यो, कुद्नु पर्यो।
सुत्यो भने सुत्या सुत्या हुन्छ, राति त
टाउको माथि ऋण हुँदा त भागिन्छ है फेरि।
भागिन्छ भागिन्छ होइन, कुदिन्छ, जोड कुदिन्छ।
अहिले फेरि अल्छी लागेको कारण ल खतरा होइन त।
दिनको 10,000 छाप्ने गरी कुदिन्छ इबीमा, नहुने दिन 1500 रुपियाँ कमाइन्छ।
10।
अब सरोजले कहिले गाडी निकाल्ने त?
म यसो हेर्दैछु यार, गाडी हेर्दैछु, मैले गाडी हेर्दैछु।
हो, कस्तो गाडी, कस्तो गाडी एकचोटि भनिदिनु पऱ्यो भ्युवर्सले।
बबालिबी गाडी है साथीहरू। तपाईँहरूलाई थाहा छँदैछ कुन चाहिँ निकाल्छ होला काभ्रेलीले, कमेन्ट हान्नु ल। जेएमइबी र टाटा मध्ये कुन चाहिँ निकाल्दा ठिक होइन? तपाईँहरूको सबैको रिभ्यू सुन्नु एकचोटि यो भ्लगमा। मैले गाडी चाहिँ खोज्दैछु होइन, गाडी अहिले मेरो खोज्ने प्रक्रिया के भन्छ त्यसलाई, प्रोसेस धमाधम छ। लगभग लगभग म्याक्समा 10 देखि 15 दिनभित्र गाडी निक्लिन्छ।
अन्तिम अब अन्तिम अन्तिम चरणमा आइसक्यो है केटाको अब नयाँ।
अन्तिम अन्तिम चरणमा आइसक्यो। तपाईँहरूले बबाल भ्लग हेर्न पाउनुहुन्छ, बबाल दमदार होइन, बबालै क्या डेली भ्लग हो अब त्यसपछि। अनि मैले के सोचिरहेको छु भन्दाखेरिमा अब चाहिँ युट्युबमा त भइहाल्यो मेरो भ्लग होइन, यो जुन लामो भ्लग, अनि मैले एउटा सर्ट भ्लग हुन्छ नि, त्यो सर्ट्स क्या, रिल हो, रिल पनि बनाउने डेली डेलीकै बिहानदेखि बेलुकासम्म के गर्छु टाइपको हुन्छ नि एउटा, हो त्यसले डेली पोस्ट गर्ने एउटा बनाउँछु एउटा, मतलब डेली पोस्ट गरेर पनि गर्छु म अबदेखि। एउटा रिल एउटा भ्लग चाहिँ डेली आउँछ है त अबदेखि साथीहरू। अबदेखि होइन, गाडी किनेपछि अबदेखि भनेर फेरि अहिले रातिको त के डेली भ्लग हुनु।
ल साथीहरू सबले do subscribe, च्यानललाई सपोर्ट गरौँ।
अनि अर्को हाम्रो आइपुग्यो सेन्सिटिभ,
आइपुग्यो है ल सेन्सिटिभ,
उसको नाम सेन्सिटिभ कसरी भनेर भनिदिउँ। ए हाम्रो मेरो भ्लगमा हेलो भने,
ए हेलो हेलो हेलो,
यसको हेलो भन्ने तरिका यस्तो छ फेरि, हेलो भने कि हेलो भने कस्तो
ऊ त्यहाँ ऊ हेलो। अनि के अनि त्यत्रो मोबाइल सुन्दैछ अनि आँखा नफाल्न भने गेम खेल्नु पऱ्यो कि।
पागल हो क्या यो त। अनि यसको नाम चाहिँ सेन्सिटिभ किन भन्दा साथीहरू, यो चाहिँ काठमाडौँ छोडेर एउटा डाँडा कटेर अलिकति पर गयो भने बिरामी भइहाल्छ,
खोला तर्नै भएन।
खोला तर्नै भएन, बिरामी भइहाल्छ, यसलाई केही न केही चाहिँ हुन्छ। कहिले यार मेरो त जिउ पुरै दुखेर आयो भन्छ है। अस्ति नै एकचोटि साथीहरू राति चितलाङ गएको, हामी चितलाङ होइन,
उसले त्यो आँखामा त्यो लाइट बालेर कस्तो आँखा चिरिमिरी भयो।
चितलाङ गएको हो। आहा, मैले अघिदेखि यत्रो भ्लग बनाएर चाहिँ मलाई केही भएको छैन, एकछिन उसलाई लाइट देखाइदिएको।
त्यो दिन किन सेन्सिटिभ भयो पुरै डिटेलमा खोलिदियो? त्यो दिन किन सेन्सिटिभ भयो डिटेलमा खोलिदियो?
त्यो दिन होइन त जहिले सेन्सिटिभ हुन्छस्, कहिले तँलाई डायरिया हुन्छ, कहिले तँलाई पेट दुख्छ।
खै हेलो, हजुर हजुर,
यस्तो हो नि त, काभ्रेको प्योर भोटे कुकुर हो नि त।
हो ट्याक्कै प्योर भटेको कुकुर। बाहिर चाहिँ पानी परिरहेछ है साथीहरू, टिफर आइरहेको रहेछ।
अँ दाइ, अँ टाइम लाग्छ दाइ मलाई 15 मिनट जस्तो।
ल है त